वर्णन वैवस्वत मनु सुद्युम्नको कथा आउँछ। यहाँ परीक्षितले प्रभु भन्नुभयो, प्रभु मनु तथा उनीहरूको पालामा भगवान विष्णुले धारण गर्नुभएको सबै अवतारको कथा सुने। अब वैवस्वत मनु जो पहिलो कल्पका राजा सत्यव्रत हुनुहुन्थ्यो, उनको बारेमा पनि म केही सुन्न चाहन्छु भन्नुभयो। मन्वन्तराणि सर्वाणि त्वयुक्तानि श्रुतानि मे वीर्याणनन्त वीर्यस्य हरिस्तत्र कृतानि च। सुखदेव स्वामीले भन्नुभयो, राजन, विस्तारपूर्वक त सैकडौँ वर्षमा पनि मनुहरूको वंश वर्णन गर्न सकिँदैन, तर पनि म केही संक्षिप्तमा श्रवण गराउँछु। कल्पको आदिमा नारायण हुनुभयो। नारायणको नाभिबाट कमल, कमलमा ब्रह्माजी हुनुभयो। ब्रह्माका पुत्र मारीच भए, उनका पुत्र भए कश्यप, यिनको अर्को नाम वैवस्वत पनि थियो, विवस्वान थियो। श्राद्धदेव मनु की पत्नी श्रद्धा, उनीहरूका घरमा पुत्र थिएनन्, यज्ञ गरे। सूर्यवंशमा प्राय कसैको सन्तान भएनन् यज्ञ नगरिकन, यही हो। र यज्ञ गर्दा पत्नीलाई सल्लाह लिएन, श्रीमतीलाई सल्लाह लिएन। भोजन चाहिँ मिठो मिठो बनाएर खुवाउनु पर्ने श्रीमतीले यज्ञ गर्दा चाहिँ बुढाले सोद्धा पनि सोधेन। कहिले कहिले सब्जीमा नुन लागेन भने बुढाहरू चर्किन्छन् कि चर्किँदैनन् भन्नु त? एकचोटि राधे राधे भनिदिनुहुन्छ। त्यही भएर आजकल किचन भन्न थालेका रहेछन् मान्छेहरूले। भान्साघर भनिन्थ्यो, पाकशाला भनिन्थ्यो, अहिले के भन्न थाले किचन। किन किचन भनेको त भन्दा बुढा र बुढीको किचकिच किचकिच पर्दो रहेछ। कसैको प्रेसर आइछ, कसैको लो, कसैको सुगर, कसैको के, चार तरिका चिजहरू पकाए पछाडि किचकिच नभएर के पर्छ भन्नु त? यही कारणले गर्ने हो। तर पहाडतिर यो राम्रो चलन छ, भान्सा बस्ने बेला भयो है, भान्सा गर्ने बेला भयो, लु तयार हुनु है। कहिले कहिले सब्जी लागेन भने नि हाम्रा खलकलाई मैले भनिराखेको, हाम्रा छोरा मान्छेका खलकहरू, श्रीमतीलाई गनगन नगर्नु नि, श्री नुन लागेन भने सब्जी। किन झगडा गर्नु श्रीमतीसँग? कुन कुरामा? जुन कुरा एकचोटि मात्रै खान दिन्छन् त्यो कुरामा मात्रै। बिहान पनि खाने त्यही भात, बिहान पनि खाने त्यही दाल, त्यही सब्जी, बेलुका पनि त्यही। अनि के गर्नु त गुरुजी, सब्जीमा नुन लागेन भने भन्दा त्यो उपाय म बताइदिन्छु नि त। के कुनै दिन श्रीमतीले सब्जी बनाइन्, दालमा नुन लागेन, सब्जीमा नुन लागेन, खपा खपी खानु, झन् मिठो मानेर खानु हो त। ए नुन ल्याउ त के पकाएको यो, ध्यान कहाँ थियो, नुन लागेन छ भनेर झर्केर माग्नु भयो भने श्रीमतीको पालो पनि रिस उठ्छ, गरेर ल्याएर नुन हालिदिन्छ, अनुहार अँध्यारो हुन्छ। अब लागेन त लागेन नि, त्यो थपेर खाएको के मजा हो? सब्जीमा नुन पुगेन भने त्यो थपेर खाएको के मजा भन्नु त, श्रीमतीले पनि रिसाएर दिन्छ। अनि के गर्नु त भनेर भन्दा खपा खपे खानु खानु खानु, अनि भरे खाइसके पछाडि चुटेर हिँड्नु, अनि श्रीमतीले खाने बेलामा च्याइराख्नु झ्यालबाट। अब तपाईँको पालि आयो। अनि श्रीमती भान्सा घरमा बस्छ नि, खप्प खाने बेलामा दालमा सब्जीमा नुन लागेको हुँदैन, जिब्रो निकालेर ला गर्छ, त्यतिखेर पो मजा त हेर्नलाई। राधे राधे भनिदिनु है सबैले, ला गरौँ न त्यतिखेर, अनि पो मजा आउँछ त। गृहस्थीहरूले खालि झगडा गरेर सानोतिनो केहुमा न्यु खोजेर अगाडि बढ्नु हुँदैन। त्यसैले यहाँ भन्नुहुन्छ के बोले, सधैँभरि अरू बेला चाहिँ मेरो याद आउने, आज घरमा यज्ञ गर्ने के को लागि? गुरुहरूलाई सोधिन् पुत्र प्राप्तिको लागि। छोरो होइन छोरी हुने मन्त्र हाल्दैन भने, पैसा म दिन्छु, डबल दिन्छु भने पछाडि ब्राह्मणहरू पनि लोभिएछन्, आहुति दिए छोरी हुने, इला नाम गरेकी कन्या भइन्। फेरि उनलाई सुधारियो, सुद्युम्न भए। एक दिन फेरि इलावृत खण्डमा गए, उत्तराखण्डमा, अनि त्यहाँनिर गएर शिवजीले सतीलाई यो मेरु पर्वत, इलावृत खण्डको मेरु पर्वतमा कोही पनि पुरुषहरू आयो भने स्त्री हुने वरदान दिनुभएको थियो, प्रसन्न पार्नको लागि यहीँ पुगे। घोडाहरू घोडी भए, पुरुष यिनी फेरि स्त्री भए। पछि यिनले थाहा पाए, बुधसँग प्रेम भयो। आफ्ना जजमानका पुत्रको यो हालत देखेर गुरु वशिष्ठले भगवान शङ्करको ध्यान गर्नुभयो, भोलेनाथको ध्यान गरिकन एक महिनासम्म पुरुष र एक महिनासम्म स्त्री हुने वरदान यिनलाई दिलाइदिनु भयो। यिनैको वंशमा अगाडि गएर वैवस्वत मनुका 10 जना पुत्रहरूको विशद वर्णन चर्चा हुन्छ। शर्याति राजा, सुकन्या, यिनको विवाह च्यवन ऋषिसँग हुन्छ। कथा लामो छ यहाँ पनि। र अम्बरीश हुनुभयो, यही वंशमा अगाडि गएर नभक नभकका नाभक अम्बरीश आदि सबै यही वंशमा हुन्छन्। अम्बरीश चक्रवर्ती सम्राट हुनुहुन्थ्यो, तर चक्रवर्ती राजा भएर पनि सम्पत्तिलाई के सम्झिनु भएको थियो? लोष्टवश सम्झिनु। अम्बरीश महाभाग अम्बरीशो महाभाग सप्तदीपवती मही अव्ययां च श्रियं लब्ध्वा विभवं चाचुलं भुवि। चक्रवर्ती सम्राट हुनुहुन्थ्यो, तर पनि तुलसीको चरणामृत, तुलसीको पत्ता, भगवानको मठ मन्दिरमा जाने, परिक्रमा गर्ने, सेवा गर्ने, सन्तहरूको मुखारविन्दबाट निस्केका कथा सुन्ने, पादौ हरिर्क्षेत्र पदानुसर्पणे, पाउले हरिक्षेत्रहरू, विष्णुका क्षेत्रहरूको परिक्रमा गर्नुहुन्थ्यो, बल बढाउनुहुन्थ्यो, कीर्ति बढाउनुहुन्थ्यो यसबाट। यसरी आफ्नो जीवनलाई परमात्मामय बनाउनु भएको थियो। अम्बरीश राजालाई भगवानले सुदर्शन चक्र दिनुभएको थियो। एकादशीको व्रत गर्नुहुन्थ्यो, सकेसम्म जल नपिकन एकादशीको व्रत बस्नुहुन्थ्यो, उहाँले पारायण गर्नुहुन्थ्यो। गुरुजी आउनुभयो, खुवाउने बेलामा एकछिनमा आउँछु भन्नुभयो। अब यता तिथि टुट्न आँटेको हुनाले शालिग्राम भगवानलाई स्नान गराएको चरणामृत पान गर्न आँट्दै हुनुहुन्थ्यो, किनकि पारायण गर्दा तुलसी शालिग्रामको जल कुनै चिजहरू खाँदा पनि दोष लाग्दैन। गुरुले आज्ञाले खान आँटे। दुर्वासा ऋषिले गएर ब्राह्मणलाई घरमा खान बोलाएर भोजनको निम्ता दिएर आफूभन्दा अगाडि खाने कृत्य प्रहार गर्नुभयो। सुदर्शन चक्र आफै गएर कृत्यलाई समाप्त गरे। दुर्वासा ऋषिको पछि लागे, कहीँ जाँदा पनि बच्न सकेन। न ब्रह्माले बचाउनुभयो, न रुद्रले बचाउनुभयो, न विष्णुले बचाउनुभयो। किन? भक्तको अपराध गर्नेलाई भगवानले पनि क्षमा दिनुहुन्छ। अहम भक्त पराधीनो स्वतन्त्र साधुभिर्ग्रस्त हृदय भक्तेर भक्त जन प्रिय। अम्बरीशसँग गएर क्षमा माग्नु पर्यो। प्रभुले आज्ञा दिनुभयो, क्षमा मागे। अम्बरीशले सुदर्शन चक्रको स्तुति गर्नुभयो। दुवैजना बसेर भोजन गरे। सबै थोक होस् जिन्दगीमा, तर भगवानका प्यारा भक्तहरूको अपराध नहोस्। कस्ता भक्त भन्दा ये दारगार पुत्र प्राणान वित्तमिमं परम हित्वा मां शरणं यात कथं तं तु मोक्षये। जो व्यक्तिले धन भएर, सम्पत्ति भएर, छोराछोरी भएर सबै थोक जम्मा गरेर यो सबै भगवानको हो भन्छन्, ती मेरा भगवानका भक्त हो। हामी त अलिकति ठुलो घर बनायो भने मेरो घर मैले कमाएको यताबाट ल्याएको भन्छौँ। तर अम्बरीशले चरित्रबाट के थाहा हुन्छ? घरहरू, बिल्डिङ, बङ्गलाहरू सबै थोक जोडेर यो सबै भगवानको हो, म त चौकीदारी मात्रै हुँ भन्नेवालालाई भगवानले पनि सुरक्षा दिनुहुन्छ, सुदर्शन चक्र दिनुहुन्छ। यो सब प्रभुले दिएको वैभव है। प्रभुको कृपा सम्झिनेहरूलाई नि प्रभुले कृपा गरिदिनुहुन्छ। अम्बरीशलाई पनि कृपा गर्नुभयो। इक्ष्वाकु वंश सौभरी उपाख्यान मान्धाता, यिनको विवाह मान्धाताको वंशमा गएर त्रिंशको हरिश्चन्द्र, हरिश्चन्द्रले सन्तान थिएनन्, वरुण देवताको भाकल गरे। जुन छोरो जन्मिन्छ पूजा गर्दै थिए, भगवान एउटा यस्तो छोरो दिनुहोस्, त्यो छोरोले हजुरको पूजा गरोस् भनेर भन्नुपर्नेमा आत्तिएर छोरा माग्न खोजेका थिए। भगवान एउटा यस्तो छोरो दिनुहोस्, त्यो छोरो हजुरको लागि चढाउँछु भने, हजुरको पूजा गरोस् भन्नुपर्नेमा आत्तिएर वरुण देवता भाकल लिन आउनुभयो। बार बार यिनले क्षमा याचना मागिरहे, कहिले व्रत, कहिले चाहिँ न्वारान गरेर, कहिले आमा शुद्धि भएर, कहिले चाहिँ पासनी गरेर, कहिले छेवर गरेर, कहिले व्रतबन्ध गरेर भनेर कान फुकिरहे। वरुण देवता कुपित हुनुभयो। व्रतबन्धको समयमा इन्द्रले कान फुक्नुभयो, रोहित लुकिदिए ज्यान बचाउनको लागि। जलोदर रोग लाग्यो, जल उदर पेट बढ्नु, जलोदर रोग लाग्यो। त्यस पछाडि के गर्ने कसो गर्ने भएर सारा मनमा हुलदुले भयो। हो त्यतिखेरै बस एउटै उपाय गर्नुभयो उहाँले। के गर्ने त भनेर भन्दा अब वरुण देवताको भाकल गर्यो, बलि चढाउँछु भन्यो, कसैका छोराहरू किनेर लिएर आउनु। सुनसेप नाम गरेका ब्राह्मण थिए, उनका 3 जना पुत्रहरू थिए। साह्रै गरिब भएको हुनाले सन्तान बेच्न पाएका थिए। जेठो सन्तानलाई 3टा सन्तान मध्येमा एउटा सन्तानको दाम काम भयो, लिए। जेठोलाई च्याप्प पकडे, किनकि यो काजक्रिया गर्ने छोरो यही हो।
जेठो सन्तानले काजक्रिया गर्छ, पिण्ड गर्छ, श्राद्ध दिन्छ भनेर जेठोलाई पकडे। बाउले आमालाई माया लागेछ कान्छोको, कान्छो त मेरो है म दिन्न भनेर च्याप्पै कान्छोलाई चाहिँ पकडिन् आमाले। अब जेठो छोरो बाउको प्यारो भयो, कान्छो छोरो आमाको, बेचिनेतिर त माइलो पो भयो। जेठो त्यो बाबुतिर हुन गयो, कान्छो त्यो आमातिर, बेचिनेतिर माइलो भइगयो, बेचिदिए आखिर। माइलो छोरो त कता न कसैले तानेन, बाउले पनि तानेन, आमाले पनि तानेन। लगेर बलि दिन खोजे, त्यतिखेर कसैले बचाउनेवाला भएनन्। विश्वामित्रले मन्त्र दिनुभयो कानमा वरुण देवताको, नरो बाबु तँलाई वरुण देवताले रक्षा गर्नुहुनेछ, निर्धक्क भएर जप गर भनेर वरुण देवताको मन्त्र दिनुभयो। उनले जपे। सुनसेपले आज के गरे बोले, यहाँनिर आज वरुण देवताको मन्त्र जपे, वरुण देवताको मन्त्र जपे, वरुण बलि दिन खोजेका थिए, वरुण देवताले आएर भयो पुग्यो, म खुसी भएँ भनेर जलोदर रोगबाट आज शान्ति दिलाइदिनु भयो। हरिश्चन्द्र राजाको कथा त देवी भागवतमा आउँछ। विश्वामित्रले यो नगर भनेर भन्दा मानेका थिएनन्, सत्यवादिताको परीक्षा लिन्छु भनेर वास्तवमा सारा राज्य मागेर पनि उनलाई आज कीर्ति बढाइदिए भन्ने प्रसङ्गहरू हरिश्चन्द्रको देवी भागवतमै सुन्नुपर्छ। रोहित भाइ, रोहितका छोरा रोहितको अगाडि वंश वर्णन अगाडि गएर हुन्छ। दीर्घबाहु भन्छन् रोहितका, दीर्घबाहुबाट बाहु भए, यिनका वंशमा अगाडि गएर सगर भए। दुईटी रानीहरू थिए, 60,000 पुत्रहरू र असमञ्जस नाम गरेका छोरा थिए, अंशुमान नाम गरेका पुत्रहरू थिए। जेठीबाट आज सन्तान एउटा, कान्छीपट्टिबाट सन्तानहरू धेरै थिए। आज यिनले यज्ञ गरे, जसका छोरा त्यसको धन भने जस्तै सन्तानहरू धेरै भए। यज्ञ गर्नु पर्यो भनेर यज्ञ गरे। इन्द्रले घोडा चोरेर लिएर गए, कपिल मुनिको आश्रममा बाँधिए। 60,000 छोराहरूले इन्द्रलाई घोडा चोर लगाए। कपिल मुनिको आशा खुल्यो, मार्न चाहेका थिए, तर कपिल ऋषिको क्रोधले सबै छोराहरू भस्म खरानी भएर गए। भगीरथ राजाले सारा प्रयत्न गरेर गङ्गाजीलाई लिएर आउनुभयो, आफ्ना पूर्वजहरूको उद्धार गर्नुभयो र त्यो गङ्गाजलको स्पर्श हुने बित्तिकै साराका सारा पूर्वजहरू दिव्य गति प्राप्त गरे। र सुखदेव स्वामी भन्नुहुन्छ, यही वंशमा अगाडि गएर खट्वाङ्ग भए, खट्वाङ्गको छोरा भए दीर्घबाहु, दीर्घबाहुका छोरा भए रघु, अनि रघुका छोरा हुनुभयो अजय, अजयका छोरा हुनुभयो दशरथ। दशरथजीका तीनवटी पत्नीहरू थिए। हामीलाई थाहा छ, जेठीकी पत्नीको नाम थियो महारानी कौशल्या, माइली पत्नीको नाम थियो कैकेयी, कान्छी पत्नीको नाम थियो सुमित्रा। सन्तानको लागि विवाह गर्नुभएको थियो, कोहीबाट सन्तान भएन। मनमा पीर छ, मनमा व्यथा छ। बोले किन भनेर भन्दा, आज मैले ती तीनवटी पत्नीहरू विवाह गरे तर सन्तान भएनन्। गुरुसँग गएर प्रार्थना गर्नुभयो। गुरुले भन्नुभयो, राजन पीर नगर्नुहोस्, तपाईँका घरमा एउटा सन्तान होइन, चार चारजना पुत्र आउनेछन्, तर पुत्रेष्टि यज्ञ गर्नुपर्छ। तपाईँको घरमा आएर श्रृङ्गी ऋषिले पाउ राखिदिनुपर्छ, यज्ञको प्रमुख जिम्मेवारी वहन गरिदिनुपर्छ, म आचार्य हुन्छु भनेर सारा कुराहरूको निर्णय भयो। दशरथ खुसी हुनुभयो। हजुरको जिम्मा, अरू बादबाकी यज्ञको आयोजना गर्ने म हुँ, कति ब्राह्मण चाहिन्छ, कसरी के गर्नुपर्छ त्यो हजुरको जिम्मा भनेर आज वशिष्ठ ऋषिलाई जिम्मेवारी दिनुभयो दशरथजीले पुत्रेष्टि यज्ञ गराउनु। अनि पुत्रेष्टि यज्ञ गरिसके पछाडि अग्नि देवता प्रसन्न हुनुभयो। अग्नि देवता प्रसन्न भएर पायस दिनुभयो। त्यो पायसलाई गुरुले मन्त्र पढेर फेरि दशरथजीको हातमा दिनुभयो। दशरथजीले त्यसैलाई तीन भाग लगाउनु भयो, एक भाग महारानी कौशल्यालाई, एक भाग कैकेयीलाई र एक भाग सुमित्रालाई दिनुभयो। तीनटी पत्नी मध्येमा तिनैजनालाई दिनुभएको थियो। कान्छी चाहिँ सुमित्रालाई चाहिँ अलिकति घमण्ड आएछ, रूपकी पनि राम्री म, मेरा पतिलाई पनि परेकी हुनुपर्ने म, तर कसो कसो यो बाँड्दाखेरि अलिकति भाग नमिलाए जस्तो लागेर अँध्यारो भएकी थिइन्, अलिकति प्रसादलाई शङ्का गरेकी थिइन् त्यो। तर त्यतिखेर सन्तहरू भन्नुहुन्छ, बाज नाम गरेको पक्षीले आएर आज के भयो, त्यो पायसलाई उडाएर लिएर गयो, उनले खान पाएन।
प्रसादमा सन्देह गरेको हुनाले र सिधै एउटा वरको रूपमाथि गएर बस्यो त्यो पक्षी। त्यो वरको रूपमुनि अञ्जना महारानी तपस्या गर्दै थिइन् शिवजीको पुत्र प्राप्तिको लागि र उनको हातमा त्यो पायस गयो र अञ्जनीले त्यो पायस ग्रहण गरेको हुनाले त्यहीँबाट चैत्र महिनाको शुक्ल पक्षको पूर्णिमाको दिन कथा प्रसङ्ग आउँछ, हनुमानजीले त्यहाँबाट जन्म लिनुभएको थियो। बोलो हनुमानजी महाराजको, पवन पुत्र हनुमानको। र यतापट्टि कान्छीले पायस ग्रहण गर्न पाएन, तर मनमा कौतूहल भयो, जेठी कौशल्याले पनि खाएकी थिएनन् नि त त्यो पायस, अनि माइलीले पनि के गरेकी थिइन्, खाएकी थिएनन्। तर उनीहरू दुवैजनालाई माया लाग्यो, हाम्रो त परिवार एक हो, हाम्रो पराय कोही छैन यहाँ, हामी एक हौँ भनेर दुईटा रानीले आफ्नो पायसको भाग एक एक भाग निकालेर कान्छी चाहिँलाई दिएछन्, दुई भाग भयो त्यसो गर्दा। र सुमित्राले भनिन्, हे दिदी, तपाईँले दुई भाग मलाई पायस दिनुभएको छ, मैले दुई भाग पायस खाँदैछु। दुई भाग पायस खाएको हुनाले मेरो कोखबाट यदि दुईटा सन्तान भयो भने यी दुईटै सन्तानलाई एक एकवटा हजुरको सेवामा लगाइदिनेछु भनेर वचन दिन्। नभन्दै तिनैजना रानीहरू गर्भवती भए। बिस्तारै बिस्तारै आयो चैतको महिना, शुक्ल पक्ष नवमी तिथि, मङ्गलबारको दिन थियो। नवमी तिथि मङ्गलबारको दिन मध्याह्नको 12 बजे कर्कट लग्नमा माता कौशल्याको कोखबाट साक्षात् भगवानले तस्यापि भगवानेश साक्षात् ब्रह्ममयो हरि असांशेन चतुर्भागात् पुत्रत्वं प्रार्थिता सुरे, पुत्र रूपमा प्राप्त गर्ने जो इच्छा थियो यसैलाई परिपूर्ण गर्नको लागि श्रीराम अवतार बनेर प्राकट्य हुनुभयो। आकाशबाट फुलको वृष्टि भयो। उनी रामचन्द्र भगवानको सबैले जय जयकार गरे। बोलो श्री रामचन्द्र भगवानको, अयोध्यानाथ भगवानको। र भगवान श्री रामले आज के गर्नुभयो? अवतार धारण गर्नुभयो। अवध घर आनन्द भयो। जय हो राजा राम की। रामको कथा सुन्ने हो भने त पहिले 9 दिन लाग्छ, तर 2 अध्यायमा यहाँ सुखदेव स्वामीले राजा परीक्षितलाई रामको कथा चरित्र संक्षिप्तमा सुनाउनु भयो। किन? रामको नाम नै काफी छ, चरित्र हो। चरित्र त कति महान छ, उज्जवल छ। रामको जस्तो चरित्रहरू कसैको हुनै सक्दैन। त्यसैले हाम्रा शास्त्रहरूले त यहाँसम्म भनेका छन्, शिवजीको जस्तो जसको रूप छ, शिवजीको जस्तो जसको शरीर छ, रामको जस्तो जसको बोली छ, कृष्णको जस्तो जसको शरीर छ, त्यो व्यक्तिले ज्योतिष पढिराख्नु पर्दैन अरे, उसले भविष्यवाणी गरिदिन्छ अरे अर्काको। कसको हो? को जस्तो? शिवजीको जस्तो शरीर हुनु पर्यो, कृष्णको जस्तो रूप हुनु पर्यो, रामको जस्तो मर्यादा बोली हुनु पर्यो। त्यस्ता व्यक्तिहरूले कुन रुखमा चट्याङ हान्छ, उयो उडेको चरो कहाँ गएर बस्छ, ऊ त्यो मान्छे कहाँ पुग्छ पुग्दैन भविष्यवाणी गरिदिन्छ अरे। तर हाम्रो शरीर शिवको जस्तो कहाँ छ र? किन? सुर्ती खाँदा खाँदा, तम्बाकु खाँदा खाँदा आहा के भइसक्यो, शरीर खर्याङ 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 भइसक्यो। एकचोटि राधे राधे भनिदिनु। शरीर खनाउँदाखेरि ल्यास ल्यास हुनुपर्ने खर्याङ खर्याङ गर्दैछ हाम्रो तम्बाकुले। खुब माडी माडी खाएको छ नि, हात पड्काइ पड्काइ खा भाइ खाऊ। कोही स्टाइलको लागि खान्छन्, कोही के को लागि खान्छन्, अनि के हुन्छ, बस जिन्दगी बर्बाद, सुन्टी जस्तो भइसक्यो। जो माडी माडी खान्छ नि यो जुनीमा हात पड्काइ पड्काइ, अर्को जुनीमा भगवान्ले भन्नुहुन्छ अरे खा भाइ खा खा, किन जति खान्छस् खा, अर्को जुनीमा हातै नदिकन पठाइदिन्छु भन्नुहुन्छ। अनि खुब माडी माडी खाएको थियो नि, अर्कोचोटि किरो बनाएर पठाइदिनुहुन्छ अरे गोबरको, अनि छानी छानी खान पाउँदैन, लुडुर्किरहन्छ, घुमिरहन्छ त्यही किरामा। ल हेर्नु त, त्यसैले मानव चोला पाएर अलिकति होसियार त गर्नुपर्छ हो प्यारा भक्त। त्यसैले के भन्नुहुन्छ, वास्तवमा आज राम भनेको के हो? चरित्र। राम भनेको के हो? मर्यादा। चरितम रघुनाथस्य शतकोटि पविस्तरम। हाम्रो रामको जस्तो बोली होस्, रामको जस्तो व्यवहार होस्, कृष्णको जस्तो स्वरूप होस्। कृष्ण गोरो पनि त होइन नि, उज्यालो पनि होइन नि, साँवलो हुनुहुन्थ्यो कृष्ण। अनुहार राम्रै हुनुपर्छ भन्ने छैन, तर कहिले बिगार्नु भएन प्रभुले आफ्नो अनुहार। शिवजीको शरीर कति हृष्टपुष्ट छ, शिवजीको शरीर हेर्नु त क्या राम्रो मिलेको छ भोलेनाथको। त्यसैले यहाँ भन्नुभयो, बोले रामचरित्र 2 अध्यायमा राख्नुको कारण के हो थाहा छ? बोले भन्दा राम भनेको मर्यादा, चरित्र, प्रेम।
पतिको पत्नीसँगको मर्यादा, रेस्पेक्ट, सम्मान, बुबाको छोरासँग, छोराको पितासँग कस्तो हुनुपर्छ, सबै रामचरित्रले, दाजुको भाइसँग, भाइको दाजुसँग कस्तो हुनुपर्छ, सबै मर्यादा सिकाइएको छ रामचरित्रमा। 9 दिनमा सुन्नुपर्छ यो रामायणमा। एकैक अक्षरम पुंसा महापातकनाशन। एकचोटि जसले राम सुन्यो नि प्यारा भक्तजन, थाहा छ के हुन्छ? उसलाई आराम मिल्छ, उसको काम बनिन्छ, उसले प्रभुको धाम प्राप्त गर्दछ। अहिले पनि त कसैको मृत्यु भयो भने अर्थीमा सजाएर घाटसम्म लिएर जाँदा के भन्छन्? हामी के भन्छौँ? राम नाम सत्य हो भन्छौँ। कृष्ण नाम पनि त सत्य हो नि, कृष्ण नाम सत्य हो चाहिँ किन नभने? शिव नाम सत्य होइन र? शिव नाम पनि सत्य हो, तर किन शिव नाम सत्य हो नभनेको, रामै नाम सत्य हो किन भनेको भनेर भन्दा कारण यस्तो छ भक्तजन। बोले के भनेर भन्दा विष्णुका जम्मा 24वटा अवतार भए नारायणका, र ती 24वटा अवतार मध्येमा राम मात्रै एउटा यस्तो अवतार हो। बुझिराख्नु होला, कोही हराएर गए, कोही बिल्लिएर गए, कोही मरेर गए, कोही आफै सकेर गए, तर राम मात्रै एउटा यस्तो देवता हो, राम मात्रै एउटा यस्तो भगवान हो। बोले के सशरीर के गर्नुभयो? शरीरलाई लिएर आज भगवान साकेत धाम जानुभएको थियो। आफू मात्रै होइन, आफूसँग जाने भक्तहरूलाई पनि रामले लिएर जानुभयो। त्यसैले राममा एउटा यस्तो शक्ति छ, राम एउटा यस्तो नाम हो के बोले सत्य हो, जो सबैको सहारा लिएर प्रभुको धाम जान सक्दछन्। अरू त कोही हराए 24वटा अवतार, कोही बिल्लेर गए, कोही नासेर गए। त्यसैले राममा मात्रै यति एउटा तागत छ। त्यसैले हामीहरूले अहिले पनि घाटसम्म लिएर जाँदा राम नाम सत्य हो भन्छौँ। बोलो श्री रामचन्द्र भगवानको। एउटा कुरो थाहा छ हजुरहरूलाई? एउटा कथा सुनाऊ, चरित्र त सुनाउने समय रहेन। एकजना व्यक्तिको मुखबाट कहिले भगवानको नाम निस्किँदो रहेनछ, परिवारहरू दिक्क भएका रहेछ। एक दिन गुरुजी आउनु भएछ, गुरुजी हाम्रा बुढा त साह्रै नास्तिक छन्, एकचोटि पनि राम भनेका छैनन्, सम्झाइदिनु न हो भनेछन् परिवार। ल्याऊ तिमीहरूका त्यो मान्छेलाई भने, ए बाबु राम भन्दैनौ अरे त, के पाइन्छ राम भनेर भनेछन् बाबैले झ्वाकेर। केही पाइँदैन, एकचोटि राम भन्नु, बदलामा केही नमाग्नु, बस तिम्रो कल्याण हुन्छ भनिदिनु भएछ। त्यसो भए तपाईँले भनिहाल्नु पऱ्यो मात्रै, एकचोटि मात्रै भन्छु, दुईचोटि चाहिँ म भन्दिनँ नि भन्यो। जिन्दगीमा एकैचोटि राम भन्छु, हुन्छ भन्नुभयो। नभन्दै गुरुले भने एकचोटि राम भयो, बदलामा केही मागेन, गएन, कथा सुन्न बसेन, एकचोटि राम भनेर गयो, मर्ने दिन आयो, मरो। मर्नु त सबैले पर्छ। मृत्यु भइसके पछाडि यमलोक पुर्याइयो। यमराजले चित्रगुप्तलाई भनेछन्, हे चित्रगुप्त खाता पल्टाऊ, यसको धर्म अधर्म के छ भन्दा चित्रगुप्तले खाता पल्टाए, प्रभु पापै पाप, 2 वर्ष पाप, 3 वर्ष पाप, 4 वर्ष, सारा पाप पाप पाप, 45 वर्षसम्म पाप गरेको छ। 45 वर्ष 2 महिना 3 दिनको हुँदा एकचोटि राम भनेको रहेछ यसले। खातामा त उहाँ जोडिन्छ नि त, त्यो त यहाँ त्यो त सबै जोडिन्छ उहाँ। चित्रगुप्तले खाता पल्टाए, किनकि उनले त सबैका चित्रहरूलाई गुप्त राखिदिन्छन्। यहाँ हामीले भिडियो क्यामेरामा खिचे जस्तै हाम्रा सबै कर्महरूलाई कैद गर्नेवाला त चित्रगुप्त हुन् नि त। एकचोटि राम भनेको छ, लु हेर्नु त भने, ए एकचोटि राम भनेको रहेछ। ए बाबु भनेछन् धर्मराजले, के भयो? एकचोटि राम भनेका रहेछौ, के चाहिन्छ बदलामा माग भनेर भने। उनले भने एकचोटि राम भन्नेको बदलामा केही माग्नु, तर उनका गुरुजीले भनेको थियो नि त एकचोटि राम भन्नलाई उनीहरूले, बाबु एकचोटि मात्रै जिन्दगीमा राम भन्नु, बदलामा केही नमाग्नु भनेका थिए। उहाँ पुगेर पनि होस आएछ। एकचोटि राम भनेका रहेछौ, बदलामा के माग्छौ त्यो दिन्छु भन्दा ती व्यक्तिले भनेछन् बदलामा मलाई केही चाहिँदैन, एकचोटि राम भन्दाको फल के हो त्यही दिनु भनेछ उसले। फल के हो त्यही दिनु। उसले यही माग्छु भनेर भनेन, स्वर्ग जान पाऊँ राजा हुन पाऊँ भनेन। उसले के भने एकचोटि राम भन्दाको फल के हो त्यो मलाई तपाईँहरूले आफै जानेर दिनु भनेछन्। धर्मराजलाई थाहा रहेनछ एकचोटि राम भन्दाको फल। चित्रगुप्तलाई भनेछन् एकचोटि राम भन्दाको फल के हो त भन्दा चित्रगुप्तले भने को नि त, म त कर्मको साक्षी राख्ने न हो जीवात्माको, फल दिने त म कहाँ हो त, फल दिने को हो त भन्दा ब्रह्मा हो। ब्रह्माजीलाई गएर सोधौँ भनेर अब के गरेछ थाहा छ? एकचोटि राम भन्नेलाई अगाडि लगाएर अनि चित्रगुप्त पछाडि लागेर धर्मराजजी पछाडि लागेर लिएर गए ब्रह्मलोकमा। ब्रह्माजी यो व्यक्तिले एकचोटि राम भनेको छ, एकचोटि राम भन्दाको फल के हो त भन्दा ब्रह्माजीले भन्यो को नि त, मेरो त चाडा टाउका छन्, वेद मात्रै पढ्छु, राम नामको महिमा त मलाई थाहा छैन भन्यो। श्री रामचन्द्र भगवानको मेरा त चाडा टाउका छन्, के हो एकचोटि राम भन्दाको फल के हो मलाई के थाहा? ल हेर, अनि कसलाई चाहिँ थाहा छ त भन्दा ब्रह्माजीले भन्नुभयो राम नाम जतिखेर पनि जपिराख्ने भनेका त शिवजी हुन्। एकचोटि राम भन्दाको फल के हो त्यो शिवजीलाई मात्रै थाहा छ, दुनियाँमा अरू कसैलाई पनि थाहा छैन।
शिवलाई चाहिँ थाहा छ यो कुरो, किन काशीमा बसेर दाहिने कानमा राम फुक्नेवाला पनि शिवजी नै हो। एकचोटि राम भन्दाको फल के हो शिवजीलाई गएर सोध्नु पर्छ। धर्मराजजीले भनेछन् त्यसो भए तपाईँ नै अगाडि लाग्नु न त, जाउँ सबै कैलाशमा। ल ल भने ब्रह्माजी अगाडि लाग्नुभयो, एकचोटि राम भन्नेवाला पनि पछाडि लाग्यो, धर्मराजजी पछाडि, चित्रगुप्त पछाडि पुगे कैलाशमा। भोलेनाथ बोले के भयो, के अप्ठ्यारो पर्यो भन्दा एकचोटि राम भन्ने व्यक्तिलाई लिएर आएका छौँ, एकचोटि राम भन्दाको फल के हो बताइदिनु न भन्नुभयो। शिवजीले भन्नुभयो को नि त, राम त म पनि जप्छु, एकचोटि राम भन्दाको फल त मलाई पनि थाहा छैन। ल शिवजीले भन्नुभयो मलाई पनि थाहा छैन एकचोटि राम भन्दाको फल, कसलाई थाहा छ त भन्दा शिवजीले भन्नुभयो जसको नाम हो उसैलाई गएर सोधौँ न भन्नुभयो। के भन्नुभएछ? जसको नाम हो उसैलाई गएर सोधौँ भन्नुभयो। अब ब्रह्माजीले भन्नुभयो शिवजी तपाईँ अगाडि लाग्नु न त जाउँ भनेछन्। ल भन्नुभयो। शिवजी अगाडि, ब्रह्माजी पछाडि, एकचोटि राम भन्ने पछाडि, चित्रगुप्त, धर्मराज सबैका सबै लाइन लागेर रामको दरबारमा गए साकेत धाममा। प्रभु 45 वर्ष 2 महिना 3 दिनको हुँदा एकचोटि राम भनेको छु, एकचोटि राम भनेको फल के हो बताइदिनुहोस् भन्दा रामले मुसुक्क हाँसेर भन्नुभयो नाम त मेरै हो, फल के हो मलाई आफै पनि थाहा छैन। रामको नाम त मेरै हो, भन्न त मेरै नाम जपो, तर एकचोटि राम भन्दाखेरि फल के दिनुपर्छ त्यो त म पनि जान्दिनँ। एकचोटि राम बिना स्वार्थ जसले नाम जपेको छ त्यसको फल त मलाई पनि थाहा छैन भन्नुभयो। शिवजीले भन्नुभयो प्रभु मजाक नगर्नुहोस् न, एकचोटि राम भन्दाको फल के हो यसलाई दिनु पर्यो भन्दा शिवजीले सोद्धा भन्दा रामले भन्नुभयो खै त्यो व्यक्तिलाई यता पठाउनुहोस् भन्नुभयो। जाऊ रामको सेउमा भन्नुभयो। रामजीले च्याप्प पक्रेर आफ्नो सिंहासनमा राख्नु भएछ। शङ्करलाई, ब्रह्मालाई, चित्रगुप्तलाई, धर्मराजलाई भन्नुभयो तपाईँहरू फर्केर जानुहोस्, एकचोटि राम भन्दाको फल पाइसक्यो, अब यो मेरै धाममा बस्छ। जसले एकचोटि राम नाम कुनै स्वार्थले जप्छ त्यो ब्रह्माको साथमा, शङ्करको साथमा, धर्मराजको साथमा, चित्रगुप्तको साथमा ससम्मान रामको धाममा पुग्दछ। श्री रामचन्द्र भगवानको सबैले सम्मान गर्दै लिएर जान्छन्। हामीले पनि धेरैचोटि राम भन्यौँ, तर थाहा छ रामसँग मागेरै सक्यौँ नि त, यताको काम बनाइदेऊ न राम, उताको काम बनाइदेऊ न राम। कृष्णसँग पनि भक्ति गऱ्यौँ, पाथिभरासँग पनि भक्ति गऱ्यौँ, तर मागेरै सबै बराबरी बनाइदियौँ। राधे राधे भनिदिनुहुन्छ सबैले। बिना स्वार्थ नाम जप्नेवाला प्रभुको धाम जान्छन् हजुर ससम्मान, तर नामको बदलामा केही माग्नु भएन। पैसा बचाए जस्तो धर्म बचाउनु पर्छ। छिमेकीले आएर 1 लाख रुपियाँ दिँदै भन्यो भने एकैचोटि ला भनेर दिनुहुन्छ र? ला आजै माग्नु परेको, हिजै भन्नु पर्दैन थियो नि, मैले त्यो फलानुलाई दिइहालेँ, बचाएको पैसा हेर्नु न। ल हेर्नु त, पैसा बचाए जस्तो के गर्नुपर्छ? पुण्य बचाउनु पर्छ। एक दिन लाखबत्ती बाल्यो भने बाटैमा गएर बस्छौँ हामी त, ओइ फलानी यहाँ आइज, किन हिजो लाखबत्ती बाले त ओम नमो भगवते वासुदेवाय गाउँदै छमछमी गुरुजीले नचाए। ल हेर्नुहोस् त हामीले धर्म गरेको। त्यसैले के गर्छ, हाम्रो पुण्य जति सबै सकिन्छ। त्यसैले पुण्य के गर्नुपर्छ? बचाउनु पर्छ। त राम भनेको के हो? बोले राम नामको बदलामा केही माग्ने होइन, किनकि चरितम रघुनाथस्य शतकोटि पवित्र। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। जय हो, जय हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
कहिले मर्ने हो, कहिले मर्ने हो,
कहिले मर्ने हो, कहिले मर्ने हो,
हाम्रो जिन्दगीको भर छैन कहिले मर्ने हो, हाम्रो
जिन्दगीको भर छैन कहिले मर्ने हो।
सधैँ हामीलाई काम।
मर्ने बेला भइसक्यो कहिले जप्ने राम,
मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम,
सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम।
मर्ने बेला भइसक्यो
मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
आज मर्ने बेला भइसक्यो कहिले, आज मर्ने बेला भइसक्यो कहिले जप्ने राम। श्री रामचन्द्र भगवान को
जय हो।
त्यसैले राम ठुलो हो, तर रामको बदलामा केही नमागौँ, रामको बदलामा प्रभुको धाम माग्नु पर्दछ। प्रभु जान्छन् भक्त मसु कहाँ सन्दनमा राम रामै भने। रामको जसलाई कृपा छ उनीहरूकै मुखबाट राम निस्केर यो धरतीमा प्राण त्याग गर्दछ। बाबु त्यो नयाँ क्यामेराले फोटो खिच ल एकचोटि, धेरै निकाल। आज अब अलिकति अव्यवस्थित पनि छ, हटाउन गाह्रो छ, के गर्नु अब, जसो तसो हामी यहाँहरू टाढा टाढाबाट पनि पाल्नु भएको छ। श्री रामचन्द्र भगवानको। अब भगवान श्री राम कौशल्याको कोखबाट, कैकेयीको गर्भबाट भरतजीको, सुमित्राले दुई भाग चरु खाएकी थिइन्, पायस ग्रहण गरेका थिइन्, दुईटा नै सन्तान भए, लक्ष्मण र शत्रुघ्न। गुरु विश्वामित्रले, वशिष्ठ गुरुले नाम राख्नुभयो, विश्वामित्रले यज्ञ रक्षाको लागि लिन आउनुभयो। जनकपुरबाट चिठी गयो। जब श्री रामले धनुष छ भनेर जनकपुरको खबर सुनेर राम, विश्वामित्र, लक्ष्मण आउनुभयो यज्ञ रक्षा गरेर दुष्टहरूलाई दमन समाप्त पार्दै धनुष भङ्ग गराएर सीतासँग भगवानले विवाह गर्नुभयो। चारैजना भाइहरूको विवाह, कुमारहरूको विवाह, राजकुमारहरूको विवाह नेपालको जनकपुरमा सम्पन्न भयो। कौशल्या श्रीरामको सीतासँग हुन्छ, भरतको माण्डवीसँग हुन्छ, लक्ष्मणको उर्मिलासँग हुन्छ, शत्रुघ्नको श्रुतकीर्तिसँग। शत्रुघ्नको विवाह श्रुतकीर्तिसँग भयो। र त्यस पछाडि गएर आज राजा जनकले छोरी अन्माउनु भयो, पुग्नुभयो अयोध्या। रामलाई राज्य दिने, राजतिलक गरिदिने कुरा भइरहेको थियो। कैकेयीलाई मन्थराले उचालिदिन्, दुईवटा वरदान माग्न आदेश लगाए। कैकेयीले दशरथजीसँग कालो कपडा लगाएर को भवनमा गएर दुईटा वरदान मागे। तापस वेश विशेष उदासी, 14 वर्ष राम वनवासी। बोले के भनेर भन्दा रावणको आयु 14 वर्षको शेष थियो। रामलाई राज्यको साटो 14 वर्ष साधुहरूको भेषमा, वनवासीको भेषमा वनगमन र भरतलाई 14 वर्षको लागि राजतिलक। वास्तवमा 14 वर्ष भन्न मन्थराले कैकेयीलाई सिकाएकी थिएन, तर सरस्वती गएर कहाँ बस्नुभयो? बोले कैकेयीको जिब्रोमा गएर बस्नुभयो। किन? रावणको आयु 14 वर्षको आयु शेष बाँकी थियो र रामको त प्रयोजन नै यसैको लागि भएको थियो। र भगवान श्री राम आफ्नो पिताजीको आज्ञा पाएर 14 वर्षको लागि वनवासतर्फ प्रस्थान गर्नुहुन्छ। यहाँ त धेरै भावको करुणको प्रसङ्ग छ। अनि पञ्चवटीमा पुग्दाखेरि सीताको हरण हुन्छ। रावणले साधुको भेषमा आएर हरण गरेर अशोक वाटिकामा लगेर जान्छ। रामजी खोजी गर्दै गर्दै अनेक प्रकारका सन्तहरू, अनेक प्रकारका भक्तहरूमाथि कृपा गर्नुहुन्छ। सबरीलाई, सुग्रीवलाई, हनुमानजीसँग भेट भयो। हनुमानजीले सारा कार्यहरूको जिम्मेवारी लिनुभयो। हनुमानजीले कहिले पनि पूजापाठ गर्नुहुन्न थियो रामको, तर एउटा जिम्मेवारी थियो। बोले के? एउटा जिम्मेवारी थियो, राम काज करिबेको आतुर, राम कार्यको लागि बडा आतुर हुनुहुन्थ्यो। अनि सारा कुराहरू सम्बोधन गरिसके पछाडि रावण लङ्का नगरीमा प्रवेश गर्नुभयो। नल र नीलको दानवको सहायताले समुद्रमा ढुङ्गाहरूलाई राखेर त्यस पछाडि 31औं बाण रावणलाई प्रहार गर्नुभयो। श्रीरामले लडेर गयो। त्यस पछाडि सीता प्राप्त गर्नुभयो। विभीषणलाई राज्य तिलक। रामजी वनवासबाट फर्केर आउनुभयो र वैशाख महिनाको शुक्ल पक्षको सप्तमी तिथिमा रामको राज्याभिषेक भयो। पुनः रामका दुईटा पुत्रहरू भए, लव र कुश। लव र कुश। कुश भनेको टुप्पो, लव भनेको फेद।
रामचरित्र फेददेखि टुप्पोसम्म सबै मर्यादाले भरिएको छ। वाल्मीकि मुनिको आश्रममा जन्मेका हुन्। सीताले दुईटा बच्चाहरू रामजीलाई जम्मा लगाइ लगाइन्। आमा, अब मैले जुन दुईटा नासो थिए रामका, त्यो मैले जिम्मा दिएँ। धरतीमा एउटा परमात्माकी अर्धाङ्गिनी भएर पनि जीवनमा कहिले सुखी र खुसी भइनँ म, किनकि गर्भ अवस्थामा पनि म एउटा ऋषिको आश्रयमा बस्नु पर्यो। त्यसैले मलाई अब बिदा दिनुहोस् आमा, अब मलाई स्थान दिनुहोस्। आज सीताले पृथ्वीलाई पुकारा गरिन्, किनकि धरतीकी छोरी थिइन्। अब म यो धरतीमा बस्न चाहन्न आमा, मैले दुईटा नासो अब जिम्मा लगाइदिएँ, अब मलाई बास दिनुहोस्, अब मलाई ठाउँ दिनुहोस् भनेर सीताका आँखाबाट आँसुका धाराहरू आए। जब सीता दौडिन थालिन्, दौडिँदै दौडिँदै गएर अब मलाई ठाउँ दिनुहोस् भनेर के मात्रै भनेकी थिइन्, सीताको पुकारा सुन्नुभयो। मेरो मर्यादा, मेरो चरित्र महान छ भने पृथ्वीमा समाहित हुन पाऊँ, म धरतीको पुत्री हुँ, धरतीमै समाहित हुन पाऊँ भनेर सीताले अश्रुधारा बगाइन्। धरती माता भक्कानिएर आउनुभयो। दुई फ्याँक भयो जहाँ सीता उभिएकी थिइन्। सीताले आफ्नो शरीर लगेर त्यहीँ लगेर विसर्जन गरिदिनुभयो। रामजी पछाडिबाट हाँसिते हाँसिते एकछिन पख मौका देऊ भनेर दौडिँदै जानुभएको थियो। सीतालाई गएर च्याप्प पक्र्न खोज्नु भएको थियो। सीता धरतीमा भाँसिसकेकी थिइन्। सीताको केस मात्रै भगवान श्री रामले पकड्नुभयो। सीता त धरतीमै समाहित भएकी थिइन्, धरतीकी छोरी धरतीमै समाहित भई। श्री रामले त्यो केस बोकेर सीताको सबै सम्झना, सीताको त्याग, सीताको ममता र स्नेहलाई सम्झेर आज राम भगवान रुन थाल्नुभयो। आज सीताको प्रेम, सीताको त्याग, हे सीता म अधुरो छु, म अपुरो छु भनेर सीता अभिराममा जानुभयो। सीता भाँसेको ठाउँ त हजुरहरूलाई थाहै छ, देवघाट। जहाँ देवघाट हरिहर क्षेत्रमा जानुहुन्छ त्यहाँदेखि तलतिर एउटा गुफा छ, हजुरहरूले अहिले पनि हेर्नुहोला, सीता भाँसेको ठाउँ हो त्यहाँ। यही धरतीमा सीता विलीन भइन्, यही धरतीमा सीता जन्मेकी हुन्। 12 वर्षसम्म जनकपुरमा पानी नपर्दा सुनको हलोले भूमि शोधन यज्ञ गर्दाखेरि नै सीताको प्राकट्य भएको थियो र सीता यही धरतीमा समाहित हुन पुगे। जनकपुरमा जन्म भयो, देवघाटमा उहाँले आफ्नो देहलाई विसर्जन गरिदिनु भयो। माताको धरती हो यो सीताको। र रामजी त्यो केस बोकेर आज रुन थाल्नुभयो। त्यो केस त्यहीँनिर छरिएर गयो, केसहरू पनि उम्रियो भक्तजन। केस उम्रियो, त्यही के भयो, त्यो धरतीमा उम्रिएको हुनाले घाँस भयो, हरियो घाँस, जसलाई हामी अहिले बाबियो भन्छौँ, जसलाई हामी अहिले के भन्छौँ, बाबियो भन्छौँ। नयाँ घर बनाइयो, सत्यनारायणको पूजा लगाइयो, वास्तु पूजा लगाइयो भने बाबियोको डोरीको अहिले पनि पूजा गर्छ। जुन घरमा बाबियोको डोरीले सिँगारिँदैन त्यो घरमा प्रवेश नगर्नु भन्छ, किनकि यो धरतीको चिनो हो, सीताको स्नेह हो। त्यो घर पवित्र हुन्छ जुन घरमा बाबियोको डोरी हुन्छ। बाबियोको डोरीले पूजा गरेर घरमा साइड गरिन्छ। र अब कथा त धेरै भयो भक्तजन, घडीले 12 बजायो र भगवान सीता समाहित हुनुभयो। मैले थोरै प्रसङ्ग सुनाएँ। अब सूर्य वंशका चरित्रलाई यहीँ प्रणाम गर्दै चन्द्र वंशमा जहाँ भगवान कृष्णको आगमन हुन्छ, अनि त्यस पछाडि गएर यहाँ अहिल गाधी, परशुरामजी, रेणुकाका पुत्र परशुरामजी, जसले 21 चोटि क्षत्रियहरूमाथि विजय प्राप्त गर्नुभएको थियो। अहिलका ज्येष्ठ पुत्र आयुको वंश वर्णन, नहुषको चरित्र, ययातिको चरित्र, देवयानीको चरित्र सुनाउँदै भरद्वाज आसी रन्तिदेव आदिका चरित्रहरू सुनाउँदै यदुकुलमा भगवान अवतीर्ण हुनुभएको थियो। र यहाँ भन्नुहुन्छ उग्रसेनजी हुनुहुन्थ्यो। यतापट्टि उग्रसेनको जेठो छोरो थियो कंस। 9 जना छोराहरूमध्येमा कंस र वसुदेव साथी साथी थिए। र वसुदेवजीको जो परम्परा थियो त्यो आज मथुरामा स्वयं उहाँ पदार्पण हुनुभएको थियो। र यहाँनिर भन्नुहुन्छ वसुदेव हरे स्थानम वदन्त्यानकदुन्दुभि प्रथा च श्रुतदेवा च श्रुतकृति श्रुतिश्रवा। वसुदेव जन्मिने बेलामा देवताहरूले नगडा बाजा गाजाहरू बजाएका थिए, त्यसैले उनको नाम एउटा आनक दुन्दुभी पनि हो। र भन्नुहुन्छ पृथ्वीको भार हनन गर्नको लागि वसुदेवजीलाई निमित्त मानेर, देवकीलाई निमित्त बनाएर भगवान श्री पूर्ण ब्रह्म परमात्मा मथुरा ब्रजमण्डलमा अवतीर्ण हुनुभएको थियो। अनि एकजना कन्या पनि भएकी थिइन् जसको नाम थियो सुभद्रा। नाताले ती तिम्रै हजुरआमा पर्छिन्, हे राजा परीक्षित भनेर भन्नुहुन्छ। र प्रभुले यो धरतीमा अवतीर्ण भएर पृथ्वीको भार हरण गर्न कस्ता कस्ता लीलाहरू गर्नुभएको थियो, सारा श्लोकमा चर्चा गर्दा राजा परीक्षितले भन्नुभयो, प्रभु मलाई अब यसरी हजुरले कृष्ण चरित्रहरू विस्तारले सुनाउनुहोस् न भन्नुभयो। किन? किनभने जुन कृष्णले मेरो गर्भमा आएर आमाको गर्भमा सुदर्शन चक्र चलाएर मेरो रक्षा गर्नुभयो, त्यो कृष्णको कथा सुन्न, कृष्ण कथा नै मेरो जीवन हो। कथितो वंश विस्तारो, दशम स्कन्ध।
सबैभन्दा लामो स्कन्ध दशम स्कन्ध, जहाँ 90 अध्याय छन्, पूर्वार्ध र उत्तरार्ध गरेर। अनि यहाँ दशम स्कन्धलाई के भनिन्छ? दशमो ब्रह्मरन्ध्रम च। दशम स्कन्धको कथा भनेको ब्रह्मरन्ध्रको कथा हो, निरोध लीला हो। अनेक प्रकारका राजा रजौटाहरूलाई समाप्त गरेर भगवानले पृथ्वीलाई आज शान्ति र शमन गर्नुभएको प्रसङ्ग दशम स्कन्धमा आउँदछ। अनि यहाँ भन्नुहुन्छ, कथितो वंश विस्तारो भवता सोम सूर्ययो राज्ञां चोभयवंश्यानां चरितं परमाद्भुतम। श्री कृष्णको अद्भुत अद्भुत चरित्रहरू अवगाहन गर्नुहुन्छ यहाँ। त्यसैले भन्नुहुन्छ राजन, भगवानले पृथ्वीको भार हरण गर्नकै लागि नै हो। जब पृथ्वीको भार हुन्छ, गौको रूप गरेर प्रभुको स्तुति गर्छन्। प्रभुले आश्वासन दिनुहुन्छ, अब ब्रजमण्डलमा आउँदैछु, किन पिर लिएका, आफ्नो अंशले उतै गएर जन्म ल्याऊ भन्नुभयो। प्रभुको आज्ञाले स्वयं कोही यहाँ के भन्ने, कोही गोपिनी भन्ने, कोही गोपाल भन्ने, कोही गाई भन्ने, यी सम्पूर्ण प्रभुलाई अवतारमा साथ दिनको लागि नै आफ्नो अंशले यो धरतीमा आएका हुन्। साधारण व्यक्तित्वहरू होइनन् जो यो धरतीमा ब्रजमण्डलमा अवतरण भएका छन्। र भन्नुहुन्छ, यतिखेर वसुदेव र कंस साथी साथी थिए। कंसले भनेछ वसुदेवलाई, तिमी र म साथी हौँ, मेरी एउटी काकाकी छोरी थिइन्, देवकी छोरी देवकी, बिहा गर्ने हो भन्दा वसुदेवजीले गर्छु भन्नुभयो। कंसले खुसी भएर वसुदेव र देवकीको विवाह गराइदियो। खुसी भएर आज बहिनी र ज्वाइँलाई घरसम्म पुर्याउन जानु पर्यो भनेर जब घरसम्म पुर्याउनको लागि भनेर जाँदै थियो, त्यतिखेरै आकाशवाणी भयो। रथको डोरी पक्रेर हिँडिरहेको बेलामा पथि प्रग्रहिणम कंस अवश्य शरीरवाक अस्यस्त्वम अष्टम गर्भो भन्ता अहं वासे बुध। आए कंस, तिमी जति खुसी भएर आज यो बहिनी र ज्वाइँको लगाम डोरी, रथको डोरी पक्रेर हिँडिरहेको छौ, यही बहिनीको आठौँ गर्भ तिम्रो काल हुनेछ। अस्यस्त्वम अष्टमो गर्भो हन्तायाम भसे बुध, यही बहिनीको आठौँ गर्भ तिम्रो काल हुनेछ भन्दा च्याप्पै देवकीको चुल्टो पक्रेर रथ भल तल झार्यो, तरबार निकालेर आजै म तँलाई सिद्ध्याइदिन्छु, किन नरहेका बाँस नबजेकी बाँसुरी। आज तिमीलाई नै मैले सिद्ध्याइदिएँ भने मेरो कालै जन्मिँदैन, मेरो मृत्युको कारण त होस् भनेर चुल्टो पक्रेर घुमाउन थाल्यो। वसुदेवजीले नीतिपूर्ण कुराहरू गरेर सम्झाउनु भयो, साह्रै नीतिपूर्ण कुरो गर्नुभयो। हे जेठान साहब, तपाईँ र मेरो त नाता लागेको छ। श्लाघनीय गुणांशुरैर भवान भोज यशस्कर सकथम भगिनी मन्या स्त्रियमुद्वाह पर्वणि। आज छोरीको बहिनीको विवाहको दिन आज हजुर जस्तो प्रतापी व्यक्तिले बहिनीलाई मार्नुभयो भने दुनियाँले तपाईँलाई औँला उठाउनेछ। कंस जस्तो वीरले पनि आज मृत्युको डरले आफ्नो बहिनीलाई मार्यो अरे बिहाको दिन कत्रो कलङ्क लाग्नेछ। जुन बहिनीको गोडा धोएर आज विवाह गरेर दान दिनुभयो त्यो बहिनीको हत्या नगर्नुहोस्। बहिनी हत्याको पाप पनि नलाग्ने, तपाईँको शत्रु पनि मर्ने। म एउटा उपाय बताउँछु। बोले के? 8वटा सन्तान हजुरको ल्याएर समर्पयामी, म के गर्नेछु? अर्पण गर्नेछु, बहिनी हत्या नगर्नु। त्यसैले तपाईँले पीर मान्नु पर्दैन। म तपाईँलाई ल्याएर बच्चाहरू दिनेछु, तपाईँका कालहरू दिनेछु भन्दा वसुदेवको नीतिपूर्ण कुरो सुनेर वसुदेव धन्यवाद छ। त्यसै मैले तिमीलाई बहिनी दिएको होइन, आज मलाई आफ्नो भान्जा हत्याको बाटो बचायो र बहिनीको हत्याबाट पनि जोगायो र मेरो काललाई पनि मार्न तिमीले मलाई ज्ञान दियौ। तर एउटा मेरो शर्त छ भने के, जबसम्म 8वटा सन्तान हुँदैनन् तबसम्म जेलमा बस्नुपर्छ। वसुदेवजीले स्वीकार गर्नुभयो, हतकडी लगाएर जेलमा राख्यो। 6वटासम्म भान्जाहरू खुरुखुरु मारिदियो। पहिले त मार्न चाहेको थिएन, किनकि आठौँ गर्भलाई मात्रै म मार्छु भन्दा नारदजीले गएर उकासी दिनुभयो। देवताहरू त छलिया हुन्छन् राजन, देवताहरूको भाषा बुझ्न सकिँदैन। आठौँ सन्तान भनेको कुन हो कुन हो? एकदेखि गन्यो 7 नम्बरको 8 पुग्छ, अर्को 8 नम्बरको 7 पुग्छ, अर्को गन्यो। त त्यसो भएको हुनाले तिमीले विचार गर, कुनै आठौँ गर्भ भनेको कुनै पनि हुन सक्नेछ भन्दा 6वटासम्म भान्जाहरू आफ्नै हातले पछार्दै मार्दै गरो। कीर्तिमन्त, सुसेन, उदाहर्य, भद्रसेन, ऋजुदास, भद्रदेव आदि गरेका यी सबैलाई उसले पालै पिलो मार्दै गयो, समाप्त पार्दै गयो। उनीहरूको भाग्य पनि यस्तै प्रबल भएरै आएका थिए। र आज यहाँनिर भन्नुहुन्छ, बोले के भन्दा जब सातौँ गर्भ आएर गर्भमा आएर स्थापना भयो, कंसलाई पीर छ, तर भगवानले योग मायालाई बोलाएर भन्नुभयो, एक योग माया जाऊ। देवकीको सातौँ गर्भलाई खिचेर वसुदेवकी एउटी पत्नी छिन् रोहिणी, जो गोकुलमा छिन्, उनको गर्भमा लगेर स्थापना गरिदिनु। तिमी यशोदाको घरमा, नन्द बाबाको घरमा कन्या बनेर अवतीर्ण हुनु, म आठौँ गर्भ कृष्ण बनेर आउनेछु र सारा पृथ्वीको भार उतार्नको लागि तिमीले नि मलाई सहायता दिनुपर्नेछ।
र यो कार्य गरिदियो भन्छ, हुन्छ योग मायाले, तर नामहरू मेरो के फाइदा छ भनेर भन्दा तिम्रा नामहरू तिम्रो पूजा अर्चना देवीको धेरै रहेका छन्। कुमुदा, चण्डिका, भद्रा, कुमारी, कन्या के के छ, तिम्रा अनेक नामले पूजा अर्चना हुनेछन् भन्नुभयो। हुन्छ भनेर आज स्वयं योग माया भगवतीले देवकीको सातौं गर्भलाई खिचेर रोहिणीको गर्भमा सुरक्षित राखिदिनु भयो। आफू यशोदाको घरमा कन्या बनेर जन्म लिनु तयारी गर्नुभयो। यतापट्टि के थियो, सातौं गर्भ खेर गयो भन्ने कुरो सैनिकहरूले सुनाए। महाराज भने के भयो, सातौं गर्भ त जन्मेन त भने के भयो, गर्भमै सिद्धियो। कंस खुसी भयो, अब त मेरो डरले गर्भमै नष्ट हुन थाल्यो, यसले मार्छ भने। भान्जा हत्याको पनि पाप लागेन, राम्रै भयो, आफै खेर गएछ, आफ्नो हातले मार्नु परेन, अलिअलि भए पनि जोग्यो भन्छ। तर देवताको लीलालाई कंसले के बुझ्न सक्छ र? आठौं गर्भलाई पुरा सुचारे पाले सैनिकहरू राखेर पुरा मथुरामा जेलमा पुरा सरपञ्जर बिछाएको छ कंसले, कहीँबाट नउम्क्यो सही मेरो आठौं गर्भ, देवकीको आठौं गर्भ मेरो काल भनेर तयारी गरेको थियो। यता पछाडि आज देवकीको आठौं गर्भ हुर्किँदै बढ्दै गयो अनि जेलमा राखेको छ, हतकडी लगाएर कहीँ हिँड्न पाएको छैन, यत्रो यत्रो ढाकी राखिदिएको छ। अनि केही खानु पर्यो त्यहीँ लगेर दिन्छ, त्यहीँ लगेर दिन्छ। बडा दुःख गरे वसुदेव र देवकीले। आठौँ गर्भ तयारी, देवकीलाई चिन्ता छ। तर जब आज आठौँ गर्भ स्वयं पूर्ण परमात्मा हो यो कुरो थाहा पाएर देवताहरूले आएर सत्यव्रतम सत्य परम त्रिसत्यम भनेर भगवानको स्तुति गर्दै गायन गरे, मङ्गलाचरण गरे। प्रभु पृथ्वीको भार हरण गर्न हजुर आइबक्सदै हुनुहुन्छ भनेर स्तुति गर्न वन्दना गरे। आमा तपाईँ रुनु पर्दैन अब, किन अब आठौँ गर्भ कृष्ण अवतार भएर नि सम्पूर्ण लीलाहरूलाई संवरण गर्नकै लागि हजुरको पुत्र स्वयं परमात्मा आउनुभएको छ भनेर ज्ञान गराइदिनु भयो। देवताहरूले स्तुति वन्दना गरेर ब्रह्मै सानो क्रोधाय देवाप्रति ययुर्देवम आफआफ्नो लोक प्रस्थान गरे। अत सर्वगुणोपेतः काल परम शोभनः। अब यतापट्टि समयहरू परिवर्तन हुँदै हुँदै बिस्तारै बिस्तारै आयो भदौको महिना। भदौको महिना धेरै राम्रो मानिन्छ। त्यसमध्येमा पनि कृष्ण पक्ष भाद्र महिना, कृष्ण पक्ष अष्टमी तिथि बुधबारको दिन। आज के पो बार हो? ए बार मिल्यो ल हेर्नु त, भाद्र महिना कृष्ण पक्ष, अनि त्यस कृष्ण पक्ष नै हो बुधबारको दिन। अनि रोहिणी नक्षत्र, हर्षण योग, भवकरण, आनन्दादि योगमा आनन्द योग पारेर सच्चिदानन्द घन भगवान पूर्ण ब्रह्म परमात्मा आज के गर्नुभयो, मथुराको कारागारमा देवकी र वसुदेवलाई निमित्त बनाएर पृथ्वीको भार हरण गर्नको लागि बालक स्वरूपमा प्राकट्य हुनुभयो। आकाशबाट फुलको वृष्टि भयो। बालकृष्ण भगवानको सबैले जय जयकार गरे। बोलो बालकृष्ण भगवानको, बालकृष्ण भगवानको, सच्चिदानन्द पूर्ण ब्रह्म परमात्माको। वसुदेव र देवकीले स्तुति गर्नुभयो, मलाई यहाँ नराख्नुहोस्, किन कंसबाट खतरनाक हुन सक्छ, मैले लीलालाई पुरा गर्नु छ। वसुदेवजी अलमल्ल पर्नुभयो, कहाँ लानु त, हतकडी लगाएको छ, नेल बाँधेको छ, जेलमा राखेको छ, कहाँ गरौँ कसो गरौँ भन्दा केही पर्दैन, मलाई छुनुहोस्, हतकडी नेलहरू आफै चट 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 खोलिन्छ बुबा। किन ब्रह्म भावले मलाई स्नेह गर्नु, ब्रह्म भावले चिन्तन गर्नुहोस्, पुत्र भावले मलाई के गर्नुहोस्, स्नेह गर्नुहोस्। बस यति दुईटा कुरा रहेका छन्। युवामा पुत्र भावेन ब्रह्म भावेन चाचक्रे। जन्मिने बित्तिकै म भगवान हो भन्नुभयो, कसरी लिएर जानु त प्रभु यहाँ भनेर भन्दा ऊ त्यो ढाकी छ नि तपाईँहरूलाई भात दिने हो, त्यसैमा हाल्नु न, अनि मलाई के गर्नु, गोकुल पुर्याउनु, त्यहाँ कन्या छिन् उनलाई उठाएर लिएर आउनु, म उहीँ गएर साला खेल खतम गर्नेछु भन्दा हजुरको जो आज्ञा भनेर वसुदेवजीले जब परमात्मालाई पकड्नु भयो, कृष्ण भनेको त के हो, परमात्मा।
यसलाई समातेर उता राखौँ न, अब के ट्वाल्ल परेका।
अनि के भयो, मायाको सम्बन्ध हटेर गयो, हतकडीहरू नेलहरू सबै खुले, सैनिक पालीहरू जति थिए ढोके पालीहरू सबै निदाएका छन्। भगवानलाई स्पर्श गर्ने बित्तिकै वसुदेवजीले टोकरीमा राखेर अब गोकुलतर्फ लिएर आउँदै हुनुहुन्छ र गोकुलमा लिएर आउनुभयो, कन्यालाई लिएर जानुहुन्छ। उतापट्टि कंसले सारा खेल तमासाहरू गरेर आकाशमा उडेर जान्छन्, तँलाई मार्नेवाला ब्रज चौरासी सुकोषमा आइसक्यो भनेर सुनाइदिइसके पछाडि पिर पर्छ। यतापट्टि नन्द बाबाको घरमा यशोदाको कोखमा लगेर बालकलाई राखिदिनु भयो, कन्यालाई उठाएर लिएर उता जानुभएको थियो। अब हाम्रा पनि वसुदेवजीले लिएर आउँदै हुनुहुन्छ। एकचोटि हात माथि उठाइदिनु न सबैजनाले। भगवानको स्वागत गर्न त थुमथुमिएर हुँदैन, त हुत्ता परेर हुँदैन। उज्यालो अनुहार होस्, हँसिलो होस्, ऊर्जा बढोस्, सफलता बढोस्। ताली बजाइदिउँ एकचोटि। बाल गोपाल भगवानको, बालकृष्ण भगवानको, बालकृष्ण चन्द्र भगवानको। गोविन्द अब गोकुलतर्फ आउँदै हुनुहुन्छ, याक्सीतर्फ आउँदै हुनुहुन्छ। आज भगवानको जन्म उत्सव हो, कोही नउठ्नु होला, ठाउँ साँघुरो छ, उठ्नै पाइँदैन।
गरगहना झर्छन्, मोबाइलहरू हराउँछन्, थिचिन्छ। त्यसो भएको हुनाले अब मात्र भगवानलाई स्वागत गर्दैछौँ हामीहरू। आउनुहोस्, प्रभुलाई स्वागत गरौँ, कोही नउठ्नु होला।
स्वागतं कृष्ण, शरणागतं कृष्ण।
स्वागतम, यसो घुमाएर ल्याउनु हजुर।
कृष्ण, शरणागतं कृष्ण। स्वागतं सुस्वागतं शरणागतं कृष्ण। ओ स्वागतं सुस्वागतं शरणागतं कृष्ण। स्वागतं कृष्ण, शरणागतं कृष्ण। मधुसूदन कृष्ण, मथुरापुरी कृष्ण। मधुसूदन कृष्ण, मथुरापुरी कृष्ण। स्वागतं सुस्वागतं शरणागतं कृष्ण। ओ स्वागतं सुस्वागतं शरणागतं कृष्ण। स्वागतं कृष्ण, शरणागतं
कृष्ण। बालकृष्ण भगवानको अब गोकुलमा पुर्याउनु भयो।
जय हो।
नन्द बाबा र यशोदाले पुत्र प्राप्ति भएको खुसियालीमा सारा सामग्रीहरू, धन वैभवहरू लुटाउन थाल्नुभयो। आज जब नन्द बाबा र यशोदाको घरमा छोरो भएको खबर सुने, सबै गोपिनीहरूले भने लु जाउँ बधाई दिनको लागि जाउँ, बधाई दिनको लागि जाउँ भनेर गोप गोपिनीहरू अनेक प्रकारका तरह तरहका आफ्ना घरमा भएका मक्खन मिश्री, जे जे सामग्रीहरू भोग्य भोज्य पदार्थहरू छन् सबैका सबै लिएर बधाई दिनको लागि आइरहेका छन्। अब हामी पनि नन्द बाबा र यशोदाको घरमा बधाई दिनेछौँ, गोपिनीहरूलाई स्वागत गर्दैछौँ। र गुरुजी बुवाहरूले यसो पूजा गर्न लाउनु होला प्रभुको चरणमा। यहाँ बिचमा कर्ताहरूले त्यो निकालिदिनु, मुकुट निकालिदिनु। अब त्यहाँ बिचमा राखेर कर्ताहरूले मात्रै पूजा गर्नुहुनेछ। हामीले दर्शन पायौँ, दर्शन नै ठुलो कुरो हो। अबिर लगाउने, अक्षता लाउने धर्ने काम नगर्नु, किनकि गर्मी पनि छ, बच्चालाई पनि फेरि सानो बाबुलाई गाह्रो हुन सक्छ। भगवानको दर्शनले हाम्रो घरमा सुख आओस्, शान्ति प्राप्त होस्, सन्तान नहुनेलाई सन्तान, सन्तानको सुख नहुनेलाई सन्तानबाट सुख प्राप्त होस्। गोविन्दले, श्रीकृष्णले आज यो धरतीमा यही हामीलाई प्राकट्य गर्नुहोस्। उनै पूर्ण ब्रह्म परमात्मालाई स्मरण गर्दै बुवालाई पूजा गर्न लगाउँ चरणको, चरण कमलको। गुरुजी मन्त्र उच्चारण र बुवा
हरि ओम। सहस्रशीर्षः पुरुषः सहस्राक्षः सहस्रपात् स भूमिगो सर्वतस्मृत्वा तिष्ठदशाङ्गुलम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।
बालगोपाल भगवानको ल।
जय जय हो,
स्वयं पूर्ण ब्रह्म परमात्मा आज बालक बन्देर कहिले हाँसिदिनुहुन्छ, कहिले रोइदिनुहुन्छ। नन्द बाबाको घरमा आज प्रसन्नता छाएको छ। बधाई हो नन्द बाबा, सबैले बधाई दिँदैछन्, बधाई दिनु है। नन्द बाबा बधाई छ है,
बधाई हो,
यशोदा बधाई छ।
बधाई छ।
खोइ यशोदा खोइ, नन्द बाबा बधाई दिनु होला। ल चक्लेटहरू भगवानलाई भोग लगाऊ, समर्पण गरौँ। बाबुलाई यता ल्याउनु त हजुर, बाबुलाई यता ल्याउनु। हरि ओम महाकृष्णाय
वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। बालमुकुन्द भगवानको, बालमुकुन्द भगवानको, घृत कौशिकोत्रका समस्त पितृहरूको, घृत कौशिकोत्रका समस्त पितृहरूको, घृत कौशिकोत्रका समस्त पितृहरूको जय जय हो,
भक्त वत्सल भगवानको आजको आनन्द महोत्सवको उपदेश समस्त भक्तवृन्दको।
जय हो, जय हो।
ल अब गोपिनीहरू अगाडि जाने, चक्लेटहरू भगवानलाई चढाइयो, अबिरहरू पनि छ। अब हेर्नुहोस् ठाउँ भिड छ, सबैले हात हातमा चक्लेट मिठाई प्रसादीहरू हात हातमा दिनु होला, झट्टी नहान्ने, आँखामा लाग्छ। हात हातमा दिने, चारतिर छरिएर गएर यसो भित्रभित्र पस्ने।
सबै एकातिर होइन, बेग्ला बेग्लै त्यहाँ मिलाइदिनु होला। गुरु तपाईँले मिलाइदिनु होला। हाम्रो खगेन्द्र गुरु खै, खगेन्द्र गुरुले यहाँ अगाडि आएर त्यो व्यवस्थित गरिदिनु होला। देवी गुरु, खगेन्द्र गुरु यहाँहरूले र चक्लेट मिठाईहरू भगवानको बधाईको सबैको हातमा एक एकवटा परोस्। यो चाहिँ तपाईँहरूले बधाई दिनको लागि जति पनि जुटेको छ सामग्रीहरू यहाँहरूले भित्रभित्र जाने।
बीच बीचमा बस्नुहोस् न।
ल बधाई साथसाथै यो उपहार, यो चक्लेट मिठाईहरू पनि दिन थाल्ने। बाबुलाई अलिकति अस्वस्थ हुन्छ, त्यसो भएको हुनाले हामीले यहाँ बाबुलाई अगाडि ल्याएनौँ। बस भगवानको दर्शन नै काफी छ। अब चक्लेट मिठाईहरू साथसाथै ल
नन्द घर आनन्द भयो जय कन्हैया।
बसी बसी ल ल त्यहाँ गुरुहरूले चक्लेट मिठाई लाइनहरू मिलाइदिनु होला। अबिरहरू पनि लगाइदिनु पर्छ आज, टिकाहरू पनि लगाइदिनु सबैको निधारमा। दही मक्खनहरू
नन्द घर आनन्द भयो जय कन्हैया लाल की, गोकुल में आनन्द भयो जय कन्हैया लाल। जय कन्हैया लाल की हो जय यशोदा लाल की, जय कन्हैया लाल की हो जय यशोदा लाल।
वृष्टि गराइदिनु।
ब्रज में आनन्द भयो,
जय कन्हैया लाल की,
गोकुल में आनन्द भयो,
जय कन्हैया लाल की।
गोविन्द गोकुल आयो,
भित्र भित्र गएर है, हात हातमा, हात हातमा
मिश्रीहरू चाहिँ नफ्याँकिदिनु होला, मिश्रीले काला हुने लाग्न सक्छ, मिश्रीका डल्ला चाहिँ नफ्याँक्नु होला है।
आयो, गोविन्द गोकुल।
भित्र भित्र गएर
नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की,
ब्रज में आनन्द भयो,
जय कन्हैया लाल की।
जय कन्हैया लाल की हो जय यशोदा लाल की, जय कन्हैया लाल
मिठाईहरू फ्याँक्ने क्रममा
कसले भित्र भित्र जानु न, बाहिरबाट
यशोदा।
ध्वनि यन्त्र भएको ठाउँमा,
नफाल्नु, नआम्रो आँखामा लाग्छ।
बाजागाजा ध्वनि यन्त्र भएको ठाउँमा मिठाईहरू नफ्याँक्नु होला। बाजागाजाको असर पर्न सक्छ, त्यो मिठाईहरूको इफेक्टले गर्दा करेन्टको सङ्केत हुन सक्छ।
त्यो मिश्रीहरू नफाल्नु न। कसले मिश्री कसले फालेको?
तसर्थ बाजागाजामा हार्मोनियम मिठाईहरू नफ्याँक्नु होला।
खोइ त सबैले हात माथि गरेर अब
सबैले हात माथि गरेर ताली बजाउनु होला। सबैले हात माथि गरेर ताली बजाउनु हुनेछ।
जय कन्हैया